ऊ त मरेर गयो।
त्यसलाई लिएर आउनु पर्यो।
त्यसलाई कसले आफ्नो गल्ती स्वीकार्न
त्यसलाई जिन्दगीभरि विधवा बनाएर हामीलाई जसरी चाहिन्छ।
मान्छे त मर्यो।
अनिशा चाहिन्छ।
भनेको मानेर राम्रोसँग यिनीहरूले छोरी झिकाएर क्रिया गरेर ल्याउँछन् भने हामी त्यसैमा खुसी छौँ।
यहाँ फोटो खिच्ने काम मात्रै हुन्छ कि यो मान्छे निकाल्छ
मात्र यिनीहरूलाई यसरी गाह्रो बसे पनि हामी छोड्दैनौँ।
हामी कञ्चन अनिशाको बाबुआमालाई जेल हाल्ने हो।
मान्छे खायो।
हामी कञ्चनलाई न्याय दिने हो। अनिशाको बाबुआमालाई जेल हालिदिने हो।
खालि कुरा गर्ने, अपराधीहरू लुकाइरहने, खालि अपराधीहरू लुकाइरहने।
तिनीहरूले किन छुटाउन लाग्छ? 16 वर्ष 16 वर्ष मान्छेलाई पाइन्छ। 21 वर्ष केटा
अहिले मान्छे मरेर ल्याउँदाखेरि मैले गल्ती गरेँ भनेर आफ्नो गल्ती स्वीकार्न ननिस्किनु, त्यत्रो त्यसलाई त्यत्रो ज्यानको डर के कारणले त्यो डराइ?
त्यो केटी झिकाओस् न, त्यो केटीले क्रिया गरोस्, म गर्छु क्रिया, म सेतो लुगा लाएर क्रिया गर्छु भनोस्,
अहिले समय भइसक्यो।
अनि हुँदैन, नखानुहोस्।
क्रिया गर्दै लाओस्, अनि हामी त्यसैमा खुसी छौँ। नत्र
आज जसरी कञ्चनको ज्यान गएको छ त्यसरी नै त्यसको ज्यान जान्छ।
सुरक्षाकर्मीले
त्यसको छोरो जन्मेको छैन।
दिन आउनु रहेछ, मरे मान्छे
सम्पत्ति छ भन्दैमा मुठा
यसको के सम्पत्ति? इज्जत हो सबैभन्दा ठुलो। भिखारीले बरु स्वास्नी पाले सम्पत्ति भएर के गर्छ यो कुमारले?
कुट्ने बेला कुट्ने बेला
अर्का छोरोको ज्यान लिएर त्यसरी त्यसको छोरीको ज्यान गएको भए
जसरी कञ्चनको मम्मीले आँसु बगाए नि, हजुरहरूलाई पनि लाग्न सक्छ कि हजुरहरूले हामीलाई न्याय दिनु भएन भने हामी पुलिस स्टेसन होला, मन्त्रीलाई हामी किन जानु नपरोस्?
त्यसले आएर मैले गल्ती गरेँ, मैले
हामी जान्छ, हामी जाने हो।
यो नेपालमा खालि कानुन यो अपराधीहरूलाई
त्यो गरिबले
घटना घटिरहेको छ के? खालि अपराधीहरू लुकाएको लुकाइ, खालि लुकाएको लुकाइ। 2-4 लाख पैसा दिने, 4-5 लाख पैसा दिने अनि लुकाइरहने। 4-5 लाख पैसा, पैसाको मात्रै हो जिन्दगी, पैसा मात्रै हो है।
गाई खेती किसान गरेर
पैसा दिने मान्छे
तपाईँहरूले खानुभयो।
कानुन छैन,
कानुन होइ। आज 2 महिना भइसक्यो, आज अझैसम्म किन आएन?
न्याय पायो
कञ्चनले न्याय किन पाएन?
छैन, न्याय छैन।
आज ल्याएको 2 घन्टा भइसक्यो, अहिलेसम्म अनिसालाई कहाँ झिकाएको?
4 बजे ल्याएको लास हो, अहिले 7 घन्टा लगाइसक्यो, कति घन्टा भयो?
मर्यो भन्ने थाहा पाएपछि यिनीहरूले छोरी लुकाए, स्कुल पनि गएको होइन यो।
स्कुल पनि गएन, यो सबै यिनीहरूको षड्यन्त्र हो।
सुरक्षा
हाम्रो बाबुलाई चाहिँ गाँजा नखाने, गाँजा
यति राति स्कुलमा जान्छ कि रन्डी खानामा जान्छ? अहिलेसम्म त एउटा
खिल्लीधरी खाने त्यो केटा कति निर्दोष छ भने हामीलाई थाहा छ। तपाईँहरू एक दिन देख्नेलाई के थाहा? हामीलाई थाहा छ, जति थाहा छ।
नेपालमा खालि घटना घटिरहेको छ, लुकाइरहेको छ,
उसको पट्टिबाट चाहिँ सबैजना लिएर जाने, हाम्रो पट्टिबाट चाहिँ कोही लिएर नजाने।
आजसम्म त्यो केटाले सुपारी धरी खाँदैन, इमान्दारी केटा थियो। हामीलाई पनि डर लाग्छ, हामीलाई डर लाग्छ।
किन जाने तिमीहरूको डर?
हजुरहरूलाई चाहिँ
छोरी निकाल्न पर्यो पहिला, छोरी निकाल्न लाउनुहोस्, अरू हामी जान्दैनौँ।
मान्छे
होइन, हामी केही गर्दैनौँ, हामी दसौँलाई जोडी बिन्ती गर्छौँ, हामीलाई अनिशा दिनुहोस्, हामी तपाईँहरूलाई केही लफडा गर्दैनौँ। जसरी त्यसले फोटो फेसबुकमा फोटो खिचेर अँगालो यसरी मारेर फोटो खिचाएको थियो नि, त्यसरी नै रातो भेषमा लिएर गएर त्यसलाई विधवा बनाएर छाड्छु, छाड्ने हो सबैजनाले,
सबैजनाले।
त्यसलाई जिन्दगीभर विधवा बनाउने हो, त्यसको जिन्दगी नबितोस्।
खै
केटी उहाँले छुने, बाबुआमा पुलिसले बाबुआमा छुने,
तपाईँहरूलाई म एउटा नमस्कार गर्छु।
बाबुआमाले
बर्ख, तपाईँहरू यहाँ सुरक्षाको लागि आयो नि, हो कि होइन छोरी?
सुरक्षित अपराधीलाई के सुरक्षित?
भन्दैन, सुरक्षित गर्न आयो भने त्यो मान्छे मरिसकेपछि त्यहाँ चाहिँ केही नहुने, यहाँ चाहिँ तपाईँहरू लौ लिएर हामीलाई केही गर्न नदिने,
त्यहाँ चाहिँ कानुन जानु नपर्ने।
तर निकाल्नु
तपाईँहरू केही गर्नु नदिने, हामी गर्न नपाउने।
अनि के गर्ने? यो महिलाले, तपाईँ पनि एउटा महिला हो, पीडा लिनुपर्छ।
जिउँदो छौन्जेल पनि मान्छे बाहिर मरेपछि हजुरहरू जानुहोस् न
तपाईँ एउटा आमा बच्चा हो, पीडा हुन्छ, त्यसलाई निकालिदिनुहोस्, त्यसलाई निकालिदिनुहोस्,
4 घन्टा हुन लागिसक्यो, अहिलेसम्म त कहाँ गई?
त्यसलाई निकाल्नुहोस्, हामी केही गर्दैनौँ।
त्यहाँ जानुहोस्, त्यहाँ जानुहोस्, त्यो
त्यसले लाएर
एउटा
फुटाएर गर्छु भन्नुपर्छ, हामी केही गर्दैनौँ।
हामी
केही।
हो
जसरी आज कञ्चनको ल्याएर गएको छ नि, कसको कारणले गयो?
भोलि
बाबाआमाको कारणले गयो कि लालबहादुरको कारणले गयो कि छिमेकीको कारणले गयो?
हो त, कसकै कारणले जान्छ?
हाम्रो त बच्चालाई छैन
त्यो बाबुआमाले किन जान दिएन त्यो छोरीलाई?
न्याय पाउनुपर्छ,
निकाल्नुहोस्, क्रिया गर्न लाउनु पर्छ तपाईँहरूले,
छैन। राखेको सुतेको स्वास्नीलाई कसैले गोडा ढोक्छ?
यो धोका थुनेर राखेर न्याय पाउनुपर्छ।
क्रिया गर्नुपर्छ।
तपाईँले गर्नुभयो।
त्यसले चुरापोते फुटाएर
हामीलाई साथ त्यो बेलाको ड्युटीको सरहरू किन नआउनु भएको? त्यतिखेर उहाँहरूको मनमा माया चलाएन।
गल्ती, हामीले गल्ती गरिँदैन, गल्ती गर्नेलाई छोडिँदैन भने तपाईँहरू हो। गल्ती गरेरलाई किन रोकेर राखिदिनुहुन्छ?
पुलिस प्रशासन त धनी
गल्ती गर्नेलाई किन रोक्नुहुन्छ?
गल्ती यसले खुद गल्ती गरे, यसलाई छोड्ने नै होइन।
पैसा गरिबको लागि
हाम्रा छोरा छन्, हाम्रा नाति छन्।
बाहिर निकाल्नु त्यो गर्ने बाहिर निकाल्नु, केटीलाई बाहिर निकाल्नुहोस्, बाहिर निकाल्नु,
ज्वाइँ हाल्नु भएछ, ज्वाइँ भए ज्वाइँ भनी आउनु टिका टाढो गरिदिउँला भनेर चौकी लगाएर दौडा दौडी ज्वाइँ बनाएको।
ए छोरी, तपाईँ के को लागि आउनु भएको
बाहिर निकाल्नुहोस्। तपाईँहरू सुरक्षा गर्ने आउनु भएको हो भने बाहिर निकाल्नुहोस् केटीलाई,
बाटो छोड्नुहोस् तपाईँहरू।
हो? सुरक्षाको लागि आएको।
बाहिर निकाल्नु पर्छ।
लाइन गर्नुहोस्,
मरेर जाने आमाको पीडा कतिको छ?
तपाईँहरूले धेरै चेहरा दिएर यहाँ नबस्नु, बाहिर निकाल्नु। केटी अरू चाहिएको छैन, केटी निकाल्नु बाहिर।
गल्ती गरेर सुरक्षित गर्नुहोस्, गल्ती गरेर किन सुरक्षित गर्नुहुन्छ? तपाईँहरूले आज छोड्नुभयो भने हामी लास यहीँ लिएर आऊँ, लासभित्र ल्याएर राखिदिउँ। ओइ महिला हो, लास लिएर आऊँ, लास लिएर आऊँ, यहाँभित्र उल्लिउँ लास।
लास ल्याउँ यहाँ, जाम लास ल्याउनु पर्छ यहाँ। भित्र लास राख्ने अनि बस्ने।
पुलिसहरूले हामीलाई जिम्मा, हामी पुलिसहरूलाई जिम्मा दिन्छौँ। लास, हाम्रो लास के गर्नु हुँदो रहेछ? होइन भने त्यसलाई तुरन्त पोते फुटाउन लाउनुहोस्।
हामीलाई यहाँ अनिसालाई नझिकाएपछि अनिसा लासको जिम्मा पुलिसहरू हो।
लास ल्याएर घरभित्र राख्ने, सबैजना भित्र राखिदिने, घरभित्र राख्ने ल्याएर लास।
गर्दिन त्यसले सेतो पहिरनमा जब चुरा पोते त्यसले फुटाउँदिन तबसम्म हामी त्यसलाई छोड्दैनौँ।
तपाईँहरू सुरक्षित गर्ने मान्छेले त्यसलाई लिएर गएर तपाईँ आफू बसेर काम गरिदिनुहोस्,
फाँसी भए नि फाँसी भए नि रातो सिन्दुर लाएर चुरा लाएर चुरा फुटाउने तपाईँहरू।
तपाईँहरू आफू बसेर काम गरिदिनुहोस्, होइन?
त्यसले जबसम्म फुटाउँदिन तबसम्म हामी के हो? हाम्रो यो आन्दोलन हामी छोड्नेवाला छैनौँ। हाम्रो छोरीको
यो महिलाले चौकी पनि छोड्दैन नानी, हेर्नुहोस् यो महिलाको पीडा छ।
छोड्दैनौँ हामी महिलासम्म
आमा छोरो मरेर गयो, आमालाई कतिको पीडा हुन्छ। तपाईँ पनि एउटाको आमा हुनु होला, कतिको पीडा हुन्छ। बोलाएर म टिका लगाइदिन्छु, कुमारीको छोरी कुमारीको छोरी पाउनु छ के भन्छ?
सरलाई भन्ने
उपाध्यको छोरो, उपाध्यको छोराले
को छ सर?
गल्ती भएको थियो, म टिका लगाइदिन्छु भनेर तपाईँहरू जतिको व्यक्तिलाई बोलाएर किन पिट्न लाउने?
कुमारीको छोरी बिहाएर भिडियोमा देख्नु होला नि तपाईँहरूले नि, भिडियोमा देख्नु भयो होला नि, चुरापोते लगाएको सिन्दुर हालेको देख्नु
फेरि मलाई
बोकेर मुस्कान दिएर हे गरेर फोटो हालेर देखाउनु भएको छ नि,
भयो होला नि। न त्यही त नि,
दुईटा खुट्टा माथेर घोडामाथि चढाउनु त मजा भएको त्यतिखेर।
सबैले देखाएको, सारा संसारले देखाएको छ।
अहिले हाम्रो छोरालाई मार्ने तपाईँहरूले छोड्नु, म गएर निकाल्छु त्यसलाई। छोड्नु छोरी, ए छोरी,
नजानु है आमा।
किन पाइँदैन जान, किन पाइँदैन जान सर?
तपाईँ बिन्ती, म तपाईँसँग बिन्ती गर्छु।
यता चाहिँ नआउनु होला है आमा।
ए छोरी, गल्ती गर्नेलाई गल्ती गरिँदैन, गल्ती गर्नेलाई छोडिँदैन। गल्ती तपाईँहरू छोड्नुहुन्छ भने कसले गल्ती गरेको? त्यो केटाको आमाले र केटाले गल्ती गरे।
पनि बाध्यता हाम्रो बाध्यतालाई पनि तपाईँहरूले मान्नुहोस् होइन। हजुर त्यहाँ बोल्नु, हामी यहाँ बस्छौँ।
हामी यहाँ बोलेर के काम? त्यो भित्र बसिरहने हाम्रो लास घर आएर आइछ नि।
हामी राखिरहने कति दिन राख्ने भन्नुहोस् त?
तपाईँहरू जानुहोस्, त्यो केटीलाई लिएर।
हामी कति दिन राख्ने लास त्यहाँ?
कति दिन बस्नुहुन्छ हजुरहरू यसरी? हामीले लास कति दिन लडाएर राख्ने त्यो बाटामा?
हामी लास ठिक छ, तपाईँहरू त्यहाँ राख्नुहोस्।
लास कति दिन राख्ने?
त्यो केटीलाई चुरा पोते त्यहाँ लाएर पँधेरामा बसेर चुरा फुटाउन लाउनुहोस्। बाबुहरूलाई तपाईँ जेल लिएर जानुहोस्, आमालाई र बाबुलाई। हामी केटो लास लिएर जान्छौँ।
त्यति नगरी छोड्ने होइन, त्यति नगरी
हामी लास
त्यति नगरी छोडिँदैन।
छोडिँदैन, छोडिँदैन त्यति नगरिकन लास लिएर यहाँभित्र राख्नुपर्छ।
कतिको पीडा छ हामीलाई,
जानु, लास चाहिँ खासै यहीँभित्र ल्याएर राख्ने,
हामी लास ल्याइदिने हो।
ल्याइदिउँ त हजुर, हो लास ल्याइदिउँ,
तपाईँहरूलाई दस औँला जोडी बिन्ती छ, लास चाहिँ भित्र हुनुपर्छ,
लास ल्याइदिउँ,
हामी गल्ती गर्दैनौँ, गल्ती गर्दैनौँ, गल्ती गर्नेलाई छोडिँदैन।
लास चाहिँ भित्र ल्याएर राख्ने हो, छोडिँदैन। लास चाहिँ ठिक ल्याएर त्यहाँभित्र राख्ने हो। ल जाम, लिन जाम।
त्यो केटीलाई लिएर आउनुहोस्, यहाँ बाटो थुन्ने होइन, केटीलाई लिएर आउनुहोस्। छोरी, त्यो केटीलाई लिएर आउनुहोस्।
यहीँको
ल बस्नु बस्नु बस्नु, चुप लाग्नु, चुप लाग्नु न, बोल्न दिनु। ल भन्नुहोस्।
चढी एकछिन नानी, एकछिन बस्नु त, एकछिन बस्नु।
अनि हामी यहाँ बसेर तपाईँहरूको मुख हेर्ने कि त्यसलाई काम केही गर्ने, त्यसलाई कारवाही गर्ने कि तपाईँहरूको मुख हेर्ने? हामी भन्नु नि त एउटा कुरो।
अनि हजुरले तोडफोड गर्न थाल्नु भने त हामी बाध्य।
तोडफोड हामी गर्ने होइन, हामीले तोडफोड गर्ने होइन।
हामी तोडफोड गर्दैनौँ, ल लिनुहोस्, बस्नु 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 पर्छ।
केटी निकालिदिनुहोस् अहिले बाहिर,
हामी तोडफोड गर्दैनौँ, तपाईँ जानुस्, त्यो केटी लिएर आउनुहोस्।
उसको श्रीमती निकाल्नुहोस्,
केटी लिएर आएर हो, हामी केही गर्दैनौँ, तपाईँ लिएर
तपाईँले लिएर जानुहोस्, हामी
उसको श्रीमती निकाल्नुहोस् बाहिर।
जानुहोस्। सिन्दुर पोते लाएर चुरा फुटाइदिनुहोस्।
लगेर चुरा फुटाइदिनुहोस्।
एक रात दुई रात भयो नि हाम्रो छोराको पक्राउ भएन।
अनि तपाईँ लिएर जानुहोस्।